अहिले नेपालमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बन्न लागेको अन्तरिम सरकारको मुख्य उद्देश्य र काम के हो भन्ने विषयमा तपाईँलाई जानकारी दिनुपर्दा अन्तरिम सरकारको मुख्य उद्देश्य देशलाई अस्थिर अवस्थाबाट निकालेर स्थिर बनाउनु र निष्पक्ष, स्वतन्त्र र पारदर्शी निर्वाचन गर्नु हो। यस्तो सरकारलाई प्राय केयरटेकर वा ट्रान्जिसनल सरकार पनि भनिन्छ, जसको भूमिका अस्थायी हुन्छ र संवेदनशील हुन्छ। यसले मुलुकको दैनिकी काम कारबाही चलाउने काम गर्छ। मन्त्रालय, कार्यालय र सुरक्षा निकाय जस्ता संरचनालाई सामान्य रूपमा सञ्चालन गरेर मुलुक ठप्प हुन नदिने, कानुन र शान्ति सुरक्षा कायम राख्ने, नागरिकलाई आवश्यक सेवा सुविधा दिने, निर्वाचन आयोगसँग मिलेर निर्वाचनको मिति घोषणा गर्ने, बजेट विनियोजन गर्ने र आवश्यक व्यवस्थापन मिलाउने यसको जिम्मेवारी हो। हालको परिस्थितिमा आन्दोलनका क्रममा 36 जनाको मृत्यु भई विभिन्न स्थानमा आगलागी भई सार्वजनिक सम्पत्ति नष्ट भएको जस्ता गम्भीर घटनाहरू भएका छन्। ती घटनामा स्वतन्त्र र निष्पक्ष छानबिन गरेर पीडितलाई न्याय र राहत उपलब्ध गराउनु, दोषीलाई कारवाही गर्नु र यस्ता घटनाको पुनरावृत्ति रोक्ने व्यवस्था गर्नु पनि अन्तरिम सरकारको जिम्मेवारी हो।